Hello guys, welcome back to our YouTube channel. आज हामी के पढ्ने? मिटर ब्रिज है। र यो भन्दा प्रिभियस भिडियोमा चाहिँ हामी इलेक्ट्रिकल सर्किट भनेको के हो, व्हिटस्टोन ब्रिजको बारेमा, किर्चफ्स लको बारेमा चर्चा गरिसक्यौँ है क्लास 12 को। र आज चाहिँ हामी यो मिटर ब्रिज पढ्ने। यो मिटर ब्रिज कस्तो हुन्छ, यो फिगर हेर्नुस्, यस्तो हुन्छ यो मिटर ब्रिज है। यो मिटर ब्रिज चाहिँ अननोन रेसिस्टरको रेसिस्ट्यान्स नाप्नको लागि प्रयोग गरिन्छ। अननोन रेसिस्टरको रेसिस्ट्यान्स नाप्नको लागि यो मिटर ब्रिजमा यो जुन छ यस्तो है, यो एल सेपको यस्तो प्लेट, यो चाहिँ कपरको युज गरेको हुन्छ। यसरी एल सेपको प्लेट जुन छ यो कपरको युज गरेको हुन्छ। यो बिचमा पनि यो कपरको रहन्छ यो प्लेट है। यो किन युज गरिन्छ? किनभने यसको रेसिस्ट्यान्स हाई रहन्छ है, रेसिस्ट्यान्स हाई रहन्छ, त्यही भएर यसको युज गरेको हुन्छ यो प्लेट है। र यता चाहिँ एउटा स्केल दिएको हुन्छ, यो 1 मिटरको स्केल है। र यहाँबाट यहाँ यसरी एउटा वायर कनेक्ट गरेको हुन्छ, वायर यस्तो हुन्छ। यो जुन छ यो एल सेपको, यो कपरको रहन्छ, कपरको हो यो। र यो काठ हो के प्लाइ हो, प्लाइ बोर्ड हुन्छ नि हाम्रो, हो त्यो काठमाथि यसरी सेटअप गरेको हुन्छ यसरी। र यो पोइन्टबाट र यो पोइन्टसम्म एउटा तार जोडेको हुन्छ, यसरी तार कनेक्ट रहन्छ यो पोइन्टदेखि है, यसरी यहाँसम्म। र यहाँ यो जुन स्केल हो, यो स्केल यसरी सेट गरेको हुन्छ है। र यो बिचमा चाहिँ एउटा ग्याल्भ्यानोमिटर सेट गरी एउटा जकीमा जोडिएको हुन्छ र त्यो जकी यस्तै हुन्छ है, यस्तो यस्तो हुन्छ त्यो जकी। त्यो जकी चाहिँ मेटलको हुन्छ हैन, र त्यसलाई चाहिँ यसमाथि स्लाइड गरिन्छ। यसको सेटअप पहिला हेरौँ कसरी यसलाई सेटअप गरेको हुन्छ। यहाँ र यहाँ है, मानौ यो हाम्रो पोइन्ट ए हो, यो पोइन्ट बी हो। यो पोइन्ट ए देखि बी सम्म यसरी वायर जोडेको हुन्छ एउटा तार है। त्यो तार चाहिँ कन्स्टेन्टन अथवा म्याग्निनको रहन्छ, कन्स्टेन्टन अथवा म्याग्निनको युज गरिन्छ है, म्याग्निनको यो तार युज गरिन्छ। किन कन्स्टेन्टन र म्याग्निनको युज गरिन्छ? किनभने यसको रेसिस्ट्यान्स हाई रहन्छ र अर्को कुरा यसलाई चाहिँ टेम्परेचरले खासै असर गर्दैन, भनेको निग्जिलेबल असर गर्छ, भनेको खासै असर गर्दैन। र हाम्रो इन्भाइरोमेन्टको टेम्परेचर चाहिँ चेन्ज भइरहेको हुन्छ हैन। ल, र यहाँ चाहिँ एउटा रेसिस्ट्यान्स बक्स जोडेको हुन्छ है, रेसिस्ट्यान्स बक्स जोडेको हुन्छ। रेसिस्ट्यान्स बक्समा के हुन्छ, यसरी की जोडेको हुन्छ, कीहरू कनेक्सन रहन्छ। मानौ यो अन गर्छु भने 2 ओहमको जान्छ, यो गर्छु भने 3 ओहमको, यस्तो यसमा लेखेको हुन्छ। यो अन गर्छु भने यताबाट 2 ओहमको रेसिस्ट्यान्स यसले प्रोड्युस गर्छ है, यसरी। र यो जुन पोइन्ट छ यसरी यो है, यसमा चाहिँ ग्याल्भ्यानोमिटर जोडिएको हुन्छ र ग्याल्भ्यानोमिटरलाई जकीसँग जोडेको हुन्छ र जकी चाहिँ स्लाइड गर्ने हो यो वायरमा है, यसरी। र यो पोइन्ट जुन छ यो है, यसमा चाहिँ अननोन रेसिस्टर जोडेको हुन्छ, भनेको जसको रेसिस्ट्यान्स हामीलाई चाहिन्छ त्यो। र पोइन्ट ए र बीलाई चाहिँ एउटा ब्याट्रीसँग यसरी जोडिदिएको हुन्छ है, यसरी जोडेको हुन्छ ब्याट्रीसँग। र यहाँ एउटा स्विच रहन्छ है। यसको फिगर चाहिँ म यता बनाउँछु अर्को पेजमा। र यो मिटर ब्रिज भनेको के हो त्यो पहिला बुझ्नु। यता मिटर ब्रिज भनेको के हो? A meter bridge is an electrical device है, use for measuring unknown resistance. Unknown रेसिस्ट्यान्सको resistance पत्ता लगाउनको लागि चाहिँ युज गरिन्छ है। र its working principle is the balance condition of Wheatstone bridge. यसले ब्यालेन्स कन्डिसन, व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसनको आधारमा रहेर यसले काम गर्छ है। यस्तो हुन्छ। व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसन कस्तो थियो यो फिगरमा हेर्ने, P by Q is equal to R by X हैन, यताबाट P by Q is equal to R by X है, यस्तो थियो। र यो जुन डायग्राम दिएको छ यहाँ, यसैको सेटअप दिएको छ। यो डायग्राममा कस्तो छ यहाँ हेर्नुहोस्। यो पोइन्ट ए हो, यो पोइन्ट सी हो, यसमा सी लेखेको छ है। यसको चाहिँ म छुट्टै डायग्राम बनाइदिन्छु है। ल नेक्स्ट पेजमा यो हाम्रो कपरको रहन्छ। यस्तो जुन एल सेपको थियो है, यस्तो एल सेपको हैन, र यताबाट पनि एल सेपको यो कपरको रहन्छ र यो बीचमा पनि कपरको प्लेट रहन्छ। यो प्लेट हो है, वायर भन्दा पनि कुनै फरक पर्दैन, यसरी रहन्छ है, यस्तो सेटअप। र यो पोइन्ट यसलाई मानौ ए हो हाम्रो पोइन्ट, यो पोइन्ट हाम्रो एबी पोइन्ट हो है, यो हाम्रो ए हो भने यो हाम्रो बी हो है। र यो एबी पोइन्टमा यसरी तार जोडेको हुन्छ, यसरी पोइन्ट एबीमा यसरी तार जोडेको हुन्छ। र त्यो तार मैले अघि नै भनिदिएँ है, केबाट बनेको हुन्छ, कन्स्टेन्ट अर म्याग्नेटबाट बनेको हुन्छ। र त्यसबाट किन बनाएको हुन्छ भने त्यसको रेसिस्ट्यान्स हाई रहन्छ, टेम्परेचरले असर गर्दैन, त्यही भएर त्यसलाई युज गरिन्छ, नत्र अर्को पनि युज गर्न सक्थ्यो है। र हाम्रो इन्भाइरोमेन्टको जाडो महिना हुन्छ, गर्मी महिना हुन्छ हैन, यसरी चेन्ज त भइरहन्छ टेम्परेचर, तब त यो बिग्रिहाल्छ सेटअप है। तब यसले एकुरेट अननोन रेसिस्टरको रेसिस्टेन्स पत्ता लगाउन एकुरेट भ्यालु दिँदैन, त्यही भएर यसैको प्रयोग गरिन्छ है। अब यो जुन छ यता म मानिदिन्छु, ल यता र यताको तारलाई कनेक्टेड गरेको हुन्छ एउटा रेसिस्ट्यान्स बक्ससँग है, रेसिस्ट्यान्स बक्ससँग कनेक्ट गरेको हुन्छ। र यसमा यसरी की रहन्छ, की रेसिस्ट्यान्स बक्समा यस्तो की रहन्छ। यदि हामीलाई 2 ओहमको चाहियो, यता लेखेको हुन्छ कति रेसिस्ट्यान्स चाहिन्छ, 2 ओहम, 3 ओहम है, यसरी यसमा लेखेको हुन्छ 3 ओहम। मानौ 2 ओहमको चाहियो भने हामी यता थिच्ने अनि 2 ओहमको यताबाट फ्लो हुन्छ है, भनेको यसले यहाँ 2 ओहम रेसिस्ट्यान्स अवरोध गर्छ है, यस्तो। र यहाँ चाहिँ अब हामीलाई कुनै बल्ब छ अथवा कुनै मेटेरियल छ, त्यसको रेसिस्ट्यान्स कति छ त्यो चाहियो त त्यसलाई यहाँ कनेक्टेड गरेको हुन्छ है, यसरी है। र यो पोइन्ट जुन छ यहाँ, यसलाई मानौ म सी मानिदिन्छु। यो पोइन्टबाट एउटा ग्याल्भ्यानोमिटरमा जोडेको हुन्छ र त्यो ग्याल्भ्यानोमिटरलाई एउटा जकीसँग जोडेको हुन्छ। जकी कस्तो हुन्छ भने मेटलकै हुन्छ, त्यसमा यसरी वायर जोडेको हुन्छ र यता अलि टुप्पो यस्तो हुन्छ है। यो जुन मेरो यो पेन छ नि, पेन सेम त्यस्तै मानौ यस्तो हुन्छ र त्यसलाई चाहिँ यसमा स्लाइड गर्छ, यसमा यसरी छच्काउँछ है, यसरी छच्काउँछ। यो वायर भनेको ए देखि बीसम्म 100 सेन्टिमिटरको हुन्छ है, 100 सेन्टिमिटरको। र यसरी यस्तो गरेर यो जकीलाई यसमा छच्काउँछ है, स्लाइड गर्छ। र जब एउटा यस्तो पोइन्ट आउँछ स्लाइड गर्दा गर्दै, तब यसमा ग्याल्भ्यानोमिटरमा 0 डिफ्लेक्सन देखाउँछ, भनेको यो बिचबाट करेन्ट फ्लो भएको हुँदैन है। ल यसको पहिला सर्किट हामी पुरा गरिहालौँ। यो जुन छ यहाँ चाहिँ एउटा स्केल युज गरेको हुन्छ, त्यो स्केल म कस्तो बनाइदिउँ, ल मेरो स्केल यहाँबाट यहाँसम्म यसरी स्केलिङ गरेको स्केल रहन्छ है, स्केल यसरी। र यो स्केलमा लेखेको हुन्छ 1 2 3 4 5 यसरी, यो 100 सेन्टिमिटरको रहन्छ, यसरी रहन्छ यो है। र यो जुन छ पोइन्ट ए लाई यसरी एउटा ब्याट्रीमा कनेक्ट गरेको हुन्छ है, यसरी एउटा ब्याट्रीमा कनेक्ट गरेको हुन्छ र एउटा यहाँ स्विच रहन्छ, यहाँ एउटा स्विच रहन्छ, स्विच यहाँ एउटा स्विच पनि रहन्छ है। जब यो स्विचलाई अन गर्छ तब यो एउटा सर्किट बनिहाल्छ, यसरी करेन्ट फ्लो हुन थाल्छ है, करेन्ट फ्लो हुन थाल्छ। यसरी यो सर्किट बनेपछि यो एउटा सर्किट भइहाल्छ हैन, र यसबाट करेन्ट फ्लो हुन थाल्छ। र करेन्ट फ्लो भएपछि अब के गर्ने, यो जुन जकी छ हाम्रो, यो जकीलाई चाहिँ यसमा यसरी स्लाइड गर्ने नल पोइन्ट खोज्नलाई, र यस्तो पोइन्ट आउँछ नल पोइन्ट। मानौ मैले स्लाइड गर्दा गर्दै मलाई यता भेटायो 0 है, यो चाहिँ यता आएपछि यसले पोइन्ट मानौ पोइन्ट मेरो डी हो है, अर्को कलरले लेखिदिन्छु ल। मानौ यो डी पोइन्टमा है आएपछि यो जुन ग्याल्भ्यानोमिटर छ हाम्रो यो, यसले 0 करेन्ट देखायो, यो बिचबाट 0 करेन्ट फ्लो भएको देखायो है। अब के गर्ने र यो ए देखि डी सम्मको लेन्थ मानौ तब थियो हाम्रो यल है, ल एल थियो, तब डी देखि बी सम्मको लेन्थ भनेको 100 माइनस एल भइहाल्छ हैन, 100 माइनस एल किन, किनभने यो जुन वायर छ नि एबी, एबी को लेन्थै छ 100 सेन्टिमिटर है, र यताको एडी को भइहाल्छ यल, भने एक सयबाट यो यल हटाएपछि यति रहन्छ नि बाँकी हो, त्यही भएर यसको भइहाल्यो 100 माइनस एल है। र अब हामी यसको रेसिस्ट्यान्स मानौँ, यसको रेसिस्ट्यान्स हाम्रो छ आर मानौँ है, र यो एक्स मानौँ, यसलाई हामी पत्ता लगाउँछौँ एक्स है। र जुन यता जुन दिएको छ हाम्रो यो वायर, यो वायर जुन छ ए र डी सम्मको वायर, यसको पनि केही न केही रेसिस्ट्यान्स त होला, र डी देखि बी सम्म पनि केही न केही रेसिस्ट्यान्स होला है। र त्यसको रेसिस्ट्यान्सलाई म मानिदिन्छु पी है, र यो डी देखि बी सम्मको वायरको रेसिस्ट्यान्सलाई म मानिदिन्छु क्यू है, यस्तो। अब हामीलाई के थाहा छ, यो जुन सर्किट छ यो एउटा व्हिटस्टोन ब्रिज जस्तो बन्यो के, कसरी बन्यो त ल यता म हेराइदिन्छु, हेर्नुहोस्। यो पोइन्ट जुन सी छ म सी यता लेखिदिएँ है, र सीबाट यता एउटा रेसिस्ट्यान्स छ नि यो है हो, यो मैले यता लेखिदिन्छु यसरी, जुन रेसिस्ट्यान्स छ यता है, र यो सी को बायाँपट्टि पनि आर भन्ने रेसिस्ट्यान्स छ है, यस्तो म यसको यता लेखिदिन्छु यहाँबाट यसरी भयो। र यो जुन छ यो सी, सी, सीदेखि यताको भयो, सीदेखि यताको भयो हैन, दुईटैतिरको भयो। अब हाम्रो यो पोइन्ट ए र बी पोइन्ट आयो है, यो जुन छ यो पोइन्ट ए आयो र बी आयो नि, यो जुन छ हाम्रो यो जुन छ यो सीदेखि यताको रेसिस्ट्यान्स पछि यो आर पछि यता पोइन्ट ए छ नि, र सीदेखि यताको रेसिस्ट्यान्स एक्स पछि यता पोइन्ट बी छ, त म लेखिदिन्छु यता, यो मेरो ए पोइन्ट हो, यो बी पोइन्ट है, र यो ए पोइन्टदेखि डीसम्म एउटा रेसिस्ट्यान्स छ पी है, त्यो पनि म यता लेख्छु है, यहाँदेखि पनि एउटा रेसिस्ट्यान्स छ र त्यहाँदेखि एउटा पोइन्ट डी छ नि, यो हाम्रो एदेखि यता एउटा रेसिस्ट्यान्स छ र त्यो ए पोइन्ट डी छ, त्यसपछि डी लेखिदिएँ है, र यो डीदेखि बीसम्म केही रेसिस्ट्यान्स छ, त डीदेखि बीसम्म एउटा रेसिस्ट्यान्स दिइहाल्छु है। ल यहाँदेखि एउटा रेसिस्ट्यान्स यस्तो छ है, यसरी यो कनेक्ट छ है। यस्तो भयो। यो जुन हाम्रो आर छ, यो एक्स छ, यहाँ हेर्दा यो आर छ, सी को बायाँपट्टि आर, सी को बायाँपट्टि आर, सी को दायाँपट्टि एक्स, र एडी को बिचमा यता पी र डिबी को बिचमा क्यू, यता पी र यता क्यू है, यो पी र यता क्यू। र जुन यो सी र डी बिच कनेक्टेड छ एउटा ग्याल्भ्यानोमिटर है छ। ल यसरी कनेक्टेड छ नि, यसरी यता ग्याल्भ्यानोमिटर छ, यसरी कनेक्टेड छ। र यो जुन पोइन्ट ए छ, ए र बीमा यसरी एउटा ब्याट्रीसँग तलमा जोडिएको छ, यसरी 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 जोडेको छ नि है, यसरी यसलाई पनि जोडिदिउँ। यो पोइन्ट ए म कलर चेन्ज गरिदिन्छु है बुझ्नलाई। ल यो पोइन्ट ए, एमा र यसरी बीमा एउटा ब्याट्री जोडिएको छ है। यो हाम्रो व्हिटस्टोन ब्रिज भयो, यसरी बन्यो। यो भनेको हाम्रो व्हिटस्टोन ब्रिज भइहाल्यो एउटा है। र यसको प्रिन्सिपल के छ भने कि यो R by X is equal to P by Q हुन्छ यस्तोमा है। यो हाम्रो व्हिटस्टोन ब्रिज भयो यस्तो हो। तब हामी यसको कन्डिसनलाई पनि R by X is equal to P by Q लेख्न सक्छौँ है। यता लेख्छु म, R by X is equal to P by Q यस्तो लेख्न सक्छौँ। जबकि यो आर जुन छ, यो आर जुन छ यसको भ्यालु हामीलाई थाहा छ है, रेसिस्टेन्स बक्सको भ्यालु थाहा छ। यता हेर्नु, यो आर हाम्रो जुन छ यो यसको नन रेसिस्टर हो यो है, यसको हामीलाई थाहा रहन्छ। यता स्विच जब हामी थिच्छौँ कतिको जान्छ, 2 ओहमको दिन्छौँ भने 2 ओहम 3 ओहम है, यसमा लेखिएको हुन्छ। यसको भ्यालु हामीलाई थाहा छ। यो एक्सको भ्यालु थाहा छैन है, यसको निकाल्छौँ। र यो पी र क्यूको पनि निकाल्नु पर्यो है, पी र क्यूको, अनि एक्सको निस्किन्छ नि। यसबाट यो चारवटैबाट तिनवटाको थाहा हुन्छ, त्यसपछि एक्सको निस्किन्छ एउटाको है। ल यो पी र पीको पहिला निकालौँ। त्योभन्दा पहिला एउटा कुरा बुझौँ कि जुन रेसिस्ट्यान्स हुन्छ है, त्यो रेसिस्ट्यान्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु त्यो वायरको लेन्थसँग हुन्छ। डाइरेक्टली प्रोपोर्सनल भनेको लेन्थ वायरको जति बढाउँछौ त्यति त्यसको रेसिस्ट्यान्स बढ्छ है, अवरोध बढ्छ। र एरियासँग के हुन्छ, इन्भर्सली प्रोपोर्सनल है, जति एरिया बढाउँछौ त्यति रेसिस्टेन्स घट्छ है, यस्तो कन्डिसन हुन्छ। ल यस्तो है, यस्तो हुन्छ हो। यही कन्डिसनको युज गरेर चाहिँ अब हामी निकाल्ने। यो आर भनेको रेसिस्ट्यान्स, एल भनेको त्यो वायर हो, वायरको लेन्थ हो है, ए भनेको वायरको एरिया, यस्तो हुन्छ। यहाँ हेर्दा तब हामी लेख्न सक्छौँ यहाँबाट कि यसलाई यस्तै राखिदिउँ है, म ब्ल्याक कलरले लेख्छु। अब यसमा पी को चाहियो र क्यू को चाहियो, आर को छँदैछ, एक्स को निकाल्छौँ हैन, यस्तो भ्यालु हामीलाई चाहिन्छ। ल म पहिला पी को निकाल्छु। P is directly proportional to length हुन्छ है, P is directly proportional to length upon area है, इन्भर्सली प्रोपोर्सनल टु एरिया। अब यसको हेर्नु, यो पी जुन छ हाम्रो है, यो पी र एडी को वायर हो नि, यसको के भन्छ, यसको रेसिस्ट्यान्स हो नि एडी वायरको है। र एडी वायरको लेन्थ कति छ, एल, र एडी वायरको रेसिस्ट्यान्स त पी छ, लेन्थ छ एल, त एल जस्ताको त्यस्तै रहन्छ यसको लागि, र एरिया ए छ है। ल त्यस्तै अब यता पहिला हेरिहालौँ, यो जुन हाम्रो आयो P directly proportional to L र इन्भर्सली प्रोपोर्सनल टु ए, जबकि यसको लेन्थ एल नै छ र एरिया ए छ है। र यसलाई हामी अझै लेख्न सक्छौँ P is equal to rho L by A, यसरी लेख्न सक्छौँ। हो, यो रो भनेको के हो त? रो भनेको रेसिस्टिभिटी हो है। र यो रो भनेको कन्स्ट्यान्ट रहन्छ, कुनै एउटा मेटेरियलको लागि, कुनै एउटा मेटलको लागि यो कन्स्ट्यान्ट रहन्छ है। र त्यसै गरी पी को भ्यालु आयो हैन, यसको हामी यसलाई समीकरण 1 मानिदिने, इक्वेसन फर्स्ट। यसै गरी अब यहाँबाट म क्यू को निकाल्छु है, कता निकाल्ने, यहीँ यता लेखिदिन्छु, यता है। पी को आयो, अब क्यू को पनि के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ। अब यसको लेन्थ कति छ त त्यो वायरको, हो यहाँ हेर्नु है, यो क्यू जुन छ यो क्यू बिडी वायर हो, बिडी वायरको रेसिस्ट्यान्स क्यू छ है। र यो क्यू को लेन्थ भनेको 100 माइनस एल छ है, डाइरेक्ट 100 माइनस एल दिन्छु। र एरिया भनेको एउटै वायर हो नि, सेम छ एरिया। ल यसको दिइहाल्छु यता 100 माइनस एल है, 100 माइनस एल, 100 minus L by A है, यस्तो हुन्छ। यसको एरिया पनि सेम है। ल यसै गरी यो अब यसमा पनि हामी लेख्न सक्छौँ क्यू is equal to है, Q is equal to constant दिने, प्रोपोर्सनालिटी जुन यो हुन्छ, यो चिन्ह, यो सिम्बोल, यसलाई हटाउनको लागि एउटा कन्स्ट्यान्ट चाहिन्छ नि, हो त्यही कन्स्ट्यान्ट मैले यता दिएँ रो, र रो भनेको रेसिस्टिभिटी कन्स्ट्यान्ट हो र यसको भ्यालु चाहिँ सेम रहन्छ एउटा मेटेरियलको लागि है, कन्स्ट्यान्ट रहन्छ। ल त्यसैको लागि रो दिएँ र यता जति छ त्यो सेम दिइहाल्ने, भनेको 100 माइनस यल है र बाई ए यस्तो हुन्छ। र यसलाई म समीकरण 2 मानिदिन्छु, इक्वेसन 2। अब हामीलाई के चाहिन्छ यहाँ हेर्ने, हामीलाई पी बाई क्यू चाहिन्छ हैन, पी बाई क्यू, पी समीकरण 1 हो र क्यू समीकरण 2 हो। पीलाई क्यूले डिभाइड गरिदिने, समीकरण 1लाई 2ले डिभाइड गरिदिने, तब के भइहाल्छ है, यहाँ हेर्नु, यसलाई जब डिभाइड गरिदिन्छौँ तब रो रो कट्छ, ए ए कट्छ, कट्यो भनेको पी बाई क्यू रह्यो is equal to L by 100 minus L है, कति भयो P by Q is equal to L by 100 minus L हो। अब यो पी बाई क्यू को भ्यालु चाहिँ यहाँ राखिदिने है, यसमा राखिदिने भनेको R by X is equal to भइहाल्छ R by X is equal to भइहाल्छ पी बाई क्यू, यति र यति भनेको यो हो है, यो हो नि, हो यही लेखिदिन्छु यता L by 100 minus L यस्तो हुन्छ। र यहाँबाट हामी एक्स निकाल्न सक्छौँ, यो एक्स भनेको भइहाल्छ हाम्रो यता जान्छ हैन, र एल यता आउँछ यता, र यो आरसँग मल्टिप्लाई हुन्छ र एलसँग डिभाइड गरिदिने भनेको एक्स भनेको भइहाल्छ हाम्रो आर 100 माइनस यल यस्तो हुन्छ, यो क्रस मल्टिप्लाई र यो एल डिभाइडमा आउँछ है, एल डिभाइडमा यस्तो हो। यसरी चाहिँ हामी निकाल्न सक्छौँ यो फर्मुला युज गरेर है। र तपाईहरु चाहिँ यो च्यानललाई सब्स्क्राइब गरिदिनुस् प्लिज है, किनभने यो एजुकेसनल च्यानल हो है। एजुकेसनल च्यानल भनेको जहिले पनि एजुकेसनसँग भिडियो हामी अपलोड गर्छौँ है, र तपाईलाई सर्च गर्नु पर्दैन है। र अर्को कुरा के छ भने तपाई त यो वर्ल्डमा जतिसुकै च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ है। जति बढी च्यानललाई एजुकेसनसँग रिलेटेड च्यानललाई तपाई सब्स्क्राइब गर्नुहुन्छ भने त्यति बढी नलेज हुन्छ तपाईलाई है। र यो भनेको हाम्रो 2080 है, 2080 को स्टुडेन्टको लागि मोस्ट इम्पोर्टेन्ट च्यानल हो, किनभने यो नयाँ हो र नयाँ च्यानल भएको कारणले गर्दा यसमा एकदमै राम्ररी चाहिँ यसमा भिडियो बनाइन्छ। र तपाईहरू पुरानो भिडियो हेर्नुहुन्छ भने त्यसमा केही कमजोरी होला, केही न केही है। र नयाँ भिडियो भनेको नयाँ सिलेबस अनुसार हुन्छ है। त्यही भएर यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है, यो म रिक्वेस्ट गर्न चाहन्छु है। ल, यो भिडियो फुल हेरिदिनु भएकोमा धन्यवाद। Thank you.